गर्न सकिन्छ भन्ने कुरो मैले प्रधानमन्त्री भएका बेला पनि केही मैले कार्यक्रमहरू सुरु गर्न खोजेँ। आत्तिए, थर्कमान भए। जहिले पनि पैसा छैन पैसा छैन भन्ने गीत गाउँछ सरकारले, पैसा छैन। मैले भने पैसा छैन भन्ने कुराको चिन्तै नगर्नुहोस्, पैसा छ, पैसा हुन्छ। विकासका लागि केही फरक पर्दैन, पैसा आइहाल्छ। आत्तिए, कहाँबाट पैसा ल्याउँछ? तर हामीले 2000 बुढाबुढीलाई दिने गऱ्यौँ, पुग्यो? पुगेन। सेना, प्रहरी, कर्मचारी, शिक्षक सबैको 25% दरले तनखा वृद्धि गऱ्यौँ, पुगेको छ। फास्ट्र्याक बनाउने भन्यौँ हामीले, 10 अरब फास्ट्र्याक बनाउन सुरु गर्ने, त्यहाँ 10 अरब खर्च गर्न पनि पुगेको छ। एयरपोर्टहरू बनाउने भन्यौँ, पुगेको छ। पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाउने भन्यौँ। मलाई त्यस बेला सोधेको थियो, गफ गरेर हुन्छ, नचाहिने ठुला एम्बिसियस महत्त्वकांक्षी कुरा गरेर हुन्छ, कहाँबाट आउँछ पैसा भनेर। कहाँबाट आउँछ भनेको अमेरिकाले अहिले 500 अरब दियो, 500 अरब दियो। पूर्वबाट अब पूर्व पश्चिम राजमार्ग 6 लेनको हामी बनाउँदैछौँ र ट्रान्समिसन लाइन पनि बनाउँदैछौँ। अब हेटौँडाबाट यहाँ कुरेन्टार, त्यहाँबाट दमौली, त्यहाँबाट बरघाट, जहाँ हाम्रो विद्युत उत्पादन भए पनि ल्याउने बाटो थिएन, त्यो बन्यो, अब बन्दैछ। 5 वर्षभित्र त्यो रकम खर्च गरिसक्नुपर्छ, काम गरिसक्नुपर्छ। त्यसकारण हामीसँग समय सीमा कम छ र 5 वर्षभित्र राजमार्ग चौडा पनि हुन्छ, ट्रान्समिसन लाइनहरू पनि बन्छन्, यी चिजहरू हुन्छ। पैसै छैन भने जहिले पनि सुनिन्छ, जहिले पनि पैसा किन हुँदैन? पूर्व पश्चिम रेल चलाउने विद्युतीय रेल, त्यस बेला कागजका रेल सेल खेलाउन रेल खेलाएर तपाईँहरूले टेलिभिजनमा हेर्नुभयो होला, उधुम मचायो। मैले भने कमसेकम राजनीतिक पार्टीहरूले रेल भनेको चाहिँ काल्पनिक कुरा हो भन्ने, रेल चलाउने भन्ने कुरा पनि गफ हो भन्ने कुरा राजनीतिक पार्टीले भन्यो भन्दा पनि पत्याउन गाह्रो हुन्छ क्या। कसरी भन्छ होला? दुनियाँमा रेल चलाएका छन्, नेपालमा रेल चलाउने भन्दा साह्रै हँसायो, आज त गफै दियो, कसरी साह्रै उखान हालो आज त। त्यस प्रकारका कुरा कति पछौटेपन छ हाम्रो नेपालको राजनीतिमा, त्यसबाट देखिन्छ। र नेपालका नेताहरू वास्तविक राजनीति गर्दैछन् कि ढाँटढुट हिसाबले जनता अल्मल्याउने, भ्रममा पार्ने, अलिकति एकछिनका लागि दुनो सोझ्याउने काम गर्दैछन्, त्यसबाट देखिन्छ। गर्न सकिन्छ, नसकिने होइन। मैले बजेट छुट्याएँ, भूकम्प पीडितका लागि बजेट छुट्याइयो, सुकुम्बासी समस्या समाधान गर्नका लागि बजेट छुट्याइयो, तराईका गरिबहरूका लागि 20,000 त्यसै वर्ष भवन बनाएर हस्तान्तरण गर्ने 20,000 गरिबलाई तराईमा योजना मात्रै बनाइएन, बजेट पनि छुट्याइयो। म सरकारबाट हटेँ, 2,000 घर पनि बनाउन सकेँ। त्यो त चाहियो नि, ड्राइभरका सिटमा बस्दैमा हुँदैन क्या, ड्राइभिङ सिकेर लाइसेन्स ल्याउनु पर्छ। अब नजान्ने सिटमा बसेर के गर्छ? अवस्था त्यस्तै भयो। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा लुम्बिनी रेल, त्यही पनि मजाक उडायो। अब यो चुनावभन्दा पछि यहाँ सर्वे, डिटेल सर्वे हामी गर्छौँ। प्रारम्भिक सर्वे भयो, हुन सक्ने रहेछ, रेल आउन सक्ने रहेछ। केरुङ काठमाडौँ प्राविधिक हिसाबले, भौगोलिक हिसाबमा आउन नसक्ने कारण छैन। प्राविधिक टोलीले अस्ति भनेर गयो रेल आउन सक्छ। त्यो परिकल्पना मात्रै होइन, त्यो यथार्थ परिकल्पना हो र मैले त्यस सम्बन्धमा चीनसँग प्रारम्भिक सम्झौता पनि गरिसकेको छु। केरुङ काठमाडौँ रेल आउँछ, काठमाडौँबाट पूर्व जान्छ, पश्चिम पोखरा जान्छ, लुम्बिनीतिर जान्छ। यसरी तराईका जमिनहरूमा सिँचाइका प्रबन्ध, उत्पीडितका छोराछोरी, लोपोन्मुखका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सम्पूर्ण विषय निःशुल्क पढाउने कुरा, यी सबै हामी घोषणा गरेका छौँ र यी व्यवहारिक रूपमा लान्छौँ। हामीले कृषिको आधुनिकीकरण भनेका छौँ। हाम्रो कृषि प्रधान देश अहिले अनावश्यक ढङ्गले 65% भन्दा बढी जनसङ्ख्या कृषिमाथि निर्भर छ। त्यो घटाउन सकिन्छ, थप रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ। मैले नाकाबन्दीका बेला सरकार सम्हाल्ने मौका पाएको थिएँ। एउटा भ्रम फिजाएका फिजाइ छन्, केपी ओलीले भारतसँग सम्बन्ध बिगार्यो भनेर। म प्रधानमन्त्री हुँदा 3 हप्ता अगाडिदेखि नाकाबन्दी लागेको थियो। कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, काङ्ग्रेस नेतृत्वको सरकारले सम्बन्ध बिगारेर नाकाबन्दी लागेको थियो। तराई मधेस बन्द भएको 2 महिना भयो। 2 महिनादेखि तराई बन्द, सिँगै देशमा नाकाबन्दी भएको 3 हप्ता भएको थियो। 3 हप्तादेखि भएको नाकाबन्दी हामीले खोल्यौँ। नाकाबन्दी खोलेपछि खुब चिच्यायो, सम्बन्ध बिगार्यो, सम्बन्ध बिगार्यो। बिगार्यो भनेको के भने भारतसँग सिधा आँखा हेरेर शिर नझुकाइकन कुरा गर्यो, सम्बन्ध बिगार्यो। भारतसँग पनि बराबरीका हैसियतमा कुरा गर्ने, यो त बर्बाद गर्यो। परिभाषा उहाँहरूको त्यही हो। मैले भारत, चीन, अमेरिका देश ठुला हुन सक्छन् भूगोलमा, जनसङ्ख्यामा, विकासमा अघि पछि हुन सक्छन्, तर देशको सार्वभौम सत्ता सानो ठुलो हुँदैन, बराबर हुन्छ। एउटा देशको स्वाभिमान ठुलो हुने, महत्त्वपूर्ण हुने, पवित्र हुने, अर्को देशको स्वाभिमान चाहिँ तुच्छ हुने कुरा हुँदैन। अझ नेपालको स्वाभिमान ठुला ठुला देशहरू उपनिवेश हुँदा उपनिवेश नभएर स्वतन्त्र भएको पुर्खाले स्वतन्त्र राखेका देश हो। त्यसकारण यसको स्वाभिमान अरूभन्दा सानो होइन, अरूभन्दा कमजोर होइन, अलिकति दरै छ। त्यसकारण नेपालले स्वाभिमानमा अडिन्छ, अडिनुपर्छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, हाम्रा पुर्खाले लडेर देश बनाए, लडेरै देश बचाए, तोपसँग खुकुरी लिएर लडे, तोपसँग बन्दुकसँग खुकुरी लिएर लडे, तर पनि बचाए, लडेर बचाए, लडेर बनाएको देश, लडेर बचाएको देश। आज हामी लड्नु पर्दैन, कसैसँग लडाइँ गर्नुपर्ने आवश्यकता छैन। आज लडाइँ गरेर बचाउनु पर्ने छैन। अब हामी अडे मात्रै पुग्छ, अडिदिए पुग्छ। जनता अड्नुपर्छ भन्ने ठान्छन्, शासनमा पुग्नेहरू अड्ने भन्ने कुरै छैन, त्यो निहुरिन मात्रै जाँदछ। नेपालको समस्या त्यही हो। त्यसलाई हामीले स्वाभिमानका साथ अब समृद्धिको बाटोमा जानुपर्छ। हामीले सुशिक्षित, सक्षम, सिपयुक्त जनशक्ति तयार गर्नुपर्छ, स्वस्थ जनशक्ति तयार गर्नुपर्छ।
हजुर।
हाम्रो कृषि, उद्योग, व्यवसाय, व्यापार, पर्यटन र सेवाका क्षेत्रहरू यिनीहरूलाई विकास गर्नुपर्छ, रोजगारीका अवसर सिर्जना गर्नुपर्छ।
बौद्ध। ए
आज आइटीको जमाना हो, आइटीको रिभोल्युसन गर्नुपर्छ।
त्यहाँ भेट भयो? भेट भयो?
हाम्रो निजी क्षेत्रको पुँजीलाई पनि परिचालन गर्नुपर्छ, पुँजी प्रकट गराउनुपर्छ, लुकाएर राख्ने अवस्था हुन दिनु हुँदैन।
के कस्तो भयो त? के कस्तो भयो त? हजुर।
पुँजीलाई बाहिर ल्याउनुपर्छ, प्रकट गर्नुपर्छ, लगानी गर्नुपर्छ र उत्पादनशीलता बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ।
ए ल ल, भेटौँ है त त्यसो भए।
त्यसबाट रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, हाम्रो आत्मनिर्भरतातर्फका प्रयासहरू अगाडि बढ्छन्, हामी आत्मनिर्भर अर्थतन्त्रतर्फ अगाडि बढ्छौँ। आजको हाम्रो आवश्यकता थियो। नेकपा एमाले सबै कुरा बुझेर नै चलिरहेको छ। संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्य तोकेको छ। हामी दिगो विकास लक्ष्य हामीले पुरा गर्नुपर्नेछ, किनभने हामी हस्ताक्षरी देश हौँ र एउटा पक्ष हौँ, त्यसको हाम्रो कर्तव्य हो। अब 13 वर्षभित्र, 15 वर्षमा 2 वर्ष गइसके। मैले प्रधानमन्त्री छोडेपछि संयुक्त राष्ट्रसङ्घका अभियान, संयुक्त राष्ट्रसङ्घको महत्त्वाकांक्षी योजना, संयुक्त राष्ट्रसङ्घको सङ्कल्प, दिगो विकास लक्ष्यका योजनाहरू नेपालमा सरकारले सम्झिनुपर्ने आवश्यकतै ठान्दैन। तर हामीले त्यो पुरा गर्नुपर्छ। त्यो पुरा गर्नका लागि हामीले दिगो विकास मात्रै होइन, 13 वर्षभित्र गरिबी हटाउनुपर्छ, रोजगारीका अवसर सिर्जना गर्नुपर्छ, शिक्षा स्वास्थ्यका क्षेत्रमा, वातावरणका क्षेत्रमा, अनेक क्षेत्रमा हामीले उचाइ प्राप्त गर्नुपर्छ र गरिबी त हामीले अब 4 वर्षभित्र गरिबी हटाउनुपर्छ। आधारभूत गरिबी 4 वर्षभित्र हटाइसक्नुपर्छ। अब अहिलेका सरकारमा हुनेहरूलाई बिचरा यी सब कुरा सोच्नेहरूले फुर्सदै छैन। उहाँहरू आत्तिनु भएको छ, असाध्यै आत्तिनु भएको छ, कराउनु भएको छ। फेरि नजानेर मान्छेहरूले लोकतान्त्रिक गठबन्धन भनिदिन्छन्। उहाँहरूको लोकतान्त्रिक गठबन्धन होइन, उहाँहरूको दक्षिणपन्थी गठबन्धन हो। देशभक्त, लोकतान्त्रिक, राष्ट्रिय एकताको पक्षधर, स्थायित्वको पक्षधर र विकासमुखी गठबन्धन हाम्रो हो। प्रगतिशील गठबन्धन हो, देशभक्त गठबन्धन हो, यही हो लोकतान्त्रिक गठबन्धन। अनि कम्युनिस्ट भन्ने नभएपछि लोकतान्त्रिक हुन्छ? मार्कोसलाई लोकतान्त्रिक भन्नुहुन्छ, इदी अमिन कम्युनिस्ट थिएन, लोकतान्त्रिक भन्नुहुन्छ? यस्ता थुप्रो छन्। तानाशाहहरू, तिनलाई लोकतान्त्रिक भनिन्छ। लोकतान्त्रिक भनेको नन कम्युनिस्ट अथवा गैर कम्युनिस्टलाई लोकतान्त्रिक भन्ने एउटा भ्रान्ति छ यहाँ। अहिले कङ्ग्रेसको नेतृत्वमा बनिरहेको कङ्ग्रेस आफै लोकतान्त्रिक पार्टीभन्दा दक्षिणपन्थी पार्टी हो। उसको नेतृत्वमा बनेको गठबन्धन लोकतान्त्रिक होइन, दक्षिणपन्थी हो। लोकतान्त्रिक हुन्थ्यो भने एमाले माओवादी मिलेर चुनावको यो प्रतिस्पर्धामा यस ढङ्गले आउँदा उसले आत्तिनु पर्ने त्यस्तो केही पनि थिएन। कङ्ग्रेसले के राजनीति गर्छ भन्दा 60 वर्षभन्दा माथिका बुढाबुढीलाई कम्युनिस्ट आयो भने गोली हानेर मार्छ भन्ने राजनीति हिजो गरे होइन अस्ति, तिनै मान्छे।
हामी बौद्धमा छौँ, पार्टी अफिस आउनु न।
र त्यही कुरा आज त्यो त भन्न सक्दैन।
हामी बौद्धमा छौँ, पार्टी अफिस आउनु।
अब अर्को कुरा अधिनायकवाद ल्याउँछ। अधिनायकवाद होइन, यस देशमा देशद्रोहीहरूका जमाना गए, यस देशमा भ्रष्ट तत्त्वहरूका जमाना गए। आत्तिए जे गरून् गरून्, आत्तिए पनि हुन्छ जे पनि हुन्छ, तर अब यो चुनावपछि भ्रष्ट तत्त्वहरूका दिन गए। यस देशमा जनता अल्मल्याउने, ठग्ने, शासनमा पुग्ने, देश कङ्गाल बनाउने, बर्बाद बनाउने, आफू सप्रिने, देश बिगार्ने त्यस्ताका जमाना गए। यो गठबन्धन, वाम गठबन्धन हामीले त्यसै कारण बनाएको। हामीले अब स्थिर सरकार दिन्छौँ, स्थिर भनेर बहुमतको सरकार दिन्छौँ, तर बहुमतको मात्रै होइन, भिजन भएको, कता लाने देश, कता जाने हामी, कसरी अगाडि बढ्ने, 5 वर्षभित्र हामीले के गर्नुपर्छ भन्ने कुरा बुझेको बुझाएको, देखेको जानेको र त्यसअनुसार नीति कार्यक्रम ल्याएको, त्यसअनुसार देशलाई हाँक्न सक्ने त्यो सरकार दिने। कसैले ढाल्न होइन हल्लाउन पनि नसक्ने सरकार दिने। त्यसका निम्ति हामीले एमाले र माओवादी केन्द्रले एकता गरे। हामीले गर्न खोजेको पार्टी एकता हो, गर्दै जाँदा भ्याइएन, चुनाव आइहाल्यो। त्यसकारण चुनावी तालमेलबाट अगाडि बढौँ, चुनावपछि पार्टी एकता गरौँ। त्यस सहमतिका साथ हामी चुनावी तालमेलमा आएका छौँ। यो मिलिजुली बसौँ बाँडीचुँडी खाउँ गर्नका लागि होइन, मिलिजुली बसौँ मिलेर देश बनाऊँ त्यसका लागि हो। यो बाँडीचुँडी खानका लागि बनाएको गठबन्धन होइन।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.